खड्ग प्रसाद ओलीलाई फेरि पनि बधाई छ। अझै राम्रो ठुलो उपलब्धि गरेछन् नि कुलमान घिसिङलाई पदबाट हटाएर। ल खड्ग प्रसाद ओली, ताली छ। मर्ने बेला
एकैछिन दर्शकवृन्द, अहिले सडकदेखि लिएर सामाजिक सञ्जालमा सरकारको विरोध भइरहेको छ, विशेष गरी केपी ओलीको। जब कुलमान घिसिङलाई हटाइसकेपछि त झन् भन्दा झन् विरोधै विरोध जताततै। उहाँ एक स्वतन्त्र महिलाले केही कुरा गर्नुभएको छ। जब कुलमान घिसिङलाई हटाइसकेपछि पुरै हेर्नु होला, एकदम टक्क कुरा गर्नुभयो जस्तो लाग्छ मलाई।
खड्ग प्रसाद ओलीलाई फेरि पनि बधाई छ। अझै राम्रो ठुलो उपलब्धि गरेछन् नि कुलमान घिसिङलाई पदबाट हटाएर। ल खड्ग प्रसाद ओली, ताली छ। तर चाहिँ नि बाँचन्धरी मनमा नि मजाले गर्ने भयो खड्केले। ल ठिक छ। भनेपछि राम्रो काम गर्ने मान्छेलाई त यिनीहरूले उस्तै परे प्लान गरेर मार्न पनि पछि पर्दैनन्। अब एमाले र काङ्ग्रेस माओवादीको ओह्रालो लागेको, मर्ने बेलामा गाईले पनि भिर खोज्छ भनेको भिर खोजिरहेको छ। अब यिनीहरूले अब भिरमा पुगेर गुल्टाउन मात्रै बाँकी छ। अब कुलमान घिसिङलाई बिजुलीमा यति आयात भयो, यति नाफा भयो, यति अरब जानी यो भयो ऊ भयो भनेका ती पैसा नि, त्यो पैसा खान नपाएर, त्यो पैसा लुट्न नपाएर त्यो दीपक खड्का नामको एउटा चाहिँ नि लुटेरो, त्यो अपराधी बिजुलीको महसुल नबुझाइकन चाहिँ नि कल कारखाना विभिन्न ठाउँहरूमा चाहिँ नि यो घोटाला गरेको नालायक पछि परेको परे गरेर आखिरमा कुलमान घिसिङलाई हटाएरै छोड्यौ तिमीहरूले है। ल ठिक छ। तिमीहरूलाई सबै चाहिँ नि यो तिमीहरूले गरेको कर्तुतको नि अब एकैचोटि पर्दाफास हुन्छ के, हुने बेला आइसकेको छ। अब तिमीहरू कहीँको पनि रहँदैनौ। तिमी एमाले काङ्ग्रेस माओवादी नि, अब तिमीहरू कोहीको पनि रहँदैनौ। तिमीहरूका बिन रहे झोले रहलान् र तिमीहरू रहला। अब तिमी ठुल्ठुला टाउके छौ नि, जो चाहिँ नि सरकारमा आजसम्म हाली मुहाली गरेका, तिमी जाने त खोरैमा हो। जबसम्म तिमी एमाले काङ्ग्रेस माओवादीको टाउकेहरूलाई, यो दुई चार दर्जन टाउकेलाई जेलमा सम्म हामीले देख्न पाइँदैन तबसम्म हामीलाई चियान छैन। तिमीहरूलाई जेलमा कोचेको हेर्न छ। अब सम्पूर्ण जनता जाग्ने बेला भइसकेको छ। अब यस्तो हेर्दाखेरि र यति मूल्याङ्कन गर्दाखेरि जनताले अब यस्तो अपराधी नेतालाई चिन्न सक्दैन भने त केही गर्नु छैन हामीलाई। यिनका आँखा फुटे हुन्छ, यिनको आँखामा मोतीबिन्दु लाए हुन्छ, यिनका आँखा जलबिन्दु लाए हुन्छ, यिनले यो संसार देख्न पर्दैन। अब यो एमाले काङ्ग्रेस माओवादीको काला करतुतहरू र यी अपराधीलाई चिन्न सक्दैन अब भने तिमीहरूलाई रतन्दो हुनुपर्छ। तिमीहरूले यो संसारमा देखेर काम छैन, नदेखेपछि जेसुकै बोल भाडमा जा। अति भयो क्या। जनता पनि सुध्रिने खालको जनता पो सुध्रिन्छ र। जनतै मूर्ख रहेछ हाम्रो नेपालको त। जनता मूर्ख हुँदाखेरि नि सोझा साझा राम्रा इमान्दारी मान्छेहरूले दुःख पाइरहे क्या। खान पाएको छैन, मासु भात कसैले खान बोलाए गएको छ, त्यहीँ गएको छ, सपोर्ट गरेको छ त्यस्तै मान्छेलाई। आफूले हिम्मत मिहिनेत हातखुट्टा भएको मान्छेले त इमान्दारीको गरेर खायो के। मनुष्य चोला बार बार आउँदैन नालायकहरू हो। यस्तो बदनामी भएर बाँच्न भन्दा नि बरु डुबुल्की मारेर मर्न जाँदैछ, ज्यार खाएर मर्न जाँदैछ, आत्महत्या गरेर झुन्डिएर मर्न जाँदैछ के। यस्तो यो एमाले काङ्ग्रेस माओवादीको यो तीन टाउके छ नि मेन लिडरसिप गरेको, यति जनताले जानी यति थुक्दाखेरि पनि अझै भएन, साँठगाँठ गरेको छ क्या नारीनलाई तिनजनालाई। हेर त, हेर त के गर्न खोजेको यो। अब हामी जसरी पनि सकिने भयौँ, तिनवटा एकै ठाउँ आएपछि हामी तिनवटालाई सपोर्ट गर्ने मान्छेहरू एउटै हुन्छन्, हाम्रो ठुलो बहुमत हुन्छ भनेर आशा नगर। अब तिमीहरू गएका हौ, 84सम्म त तिमीहरूको त जिलो पनि नरहने फ्याँक्न जनता तयार छन्।
एकैछिन दर्शकवृन्द, उहाँ स्वतन्त्र महिला कुरा कस्तो लाग्यो? मन पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नु होला। अर्को कुरा के भन्न चाहन्छु भने म कुनै पार्टीको समर्थन हो न विरोधी है, म स्वतन्त्र व्यक्ति हो है। अर्को कुरा उहाँले टिकटकमा राख्नुभएको थियो यो भिडियो, मैले चाहिँ हल्का मिक्सिङ गरेर राखेको मात्र हो है। कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्नु होला उहाँ बोलेको कुरा है।